नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासतमा पुगेका नेपाली बुढो हिरासतबाटै भाग्न खोजेपछि प्रहरीले लियो कडा एक्सन। बजेटले घोषणा गरेका आर्थिक सुधारका नीतिगत र कानुनी जटिलताका विषय मिसन मोडमा फुकायौं, अर्थमन्त्री वाग्ले। विप्लवले भने संसदमा आत्मसमर्पण गर्दैनौं। सुकुम्बासीलाई स्थायी ठेगानामा फर्क्याउनु कति कानुन सम्मत, यसबारे सब जानकारी। मध्यरातमा घरको ढोका फोडेर प्रवेश गरी बलात्कार गर्न खोज्नेमाथि खुकुरी प्रहार। 12 लाख घुस मागेका लहान राजस्व कार्यालयका कर अधिकृत 5 लाख नगदसहित रङ्गे हात पक्राउ। मापसे गरेर मोटरसाइकल चलाउँदा दुर्घटनामा परी 28 वर्षीय युवकको मृत्यु। रौतहटमा दिनदहाडै खुकुरी प्रहार, महिलाको घटनास्थलमै मृत्यु। स्थानीयको कुटपिटबाट आक्रमणकारी घाइते। र विराटनगर विमानस्थलमा 6,65,000 सहित सरकारका उपसचिव नै पक्राउ, 5 दिनपछि मात्रै घटना सार्वजनिक। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रामेछापको खाडादेवी गाउँपालिकामा एकल महिलामाथि बलात्कार प्रयास गरेको आरोपमा एकजना पुरुष पक्राउ परेका छन्। प्रहरीले खाडादेवी गाउँपालिका 5 का तिलक बहादुर नेपालीलाई बलात्कार उद्योगको आरोपमा पक्राउ गरेको हो। आरोपीले मध्यरातमा महिलाको घरको ढोका फुटाएर भित्र प्रवेश गरी बलात्कारको प्रयास गरेको आरोप छ। बलात्कार प्रयासको प्रतिकारका क्रममा महिलाले नेपालीमाथि खुकुरी प्रहार गरी उनी घाइते भएका थिए भने त्यसपछि फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार घटना सोमबार राति करिब 2 बजे भएको हो। खाडादेवी गाउँपालिका 5 पकरवासकी एक एकल महिलाको घरमा पुगेका नेपालीले ढोका फोडेर जबरजस्ती प्रवेश गरेको र त्यसपछि महिलामाथि बलात्कारको प्रयास गरेको आरोप लागेको छ। प्रहरीका अनुसार घरमा एक्लै बसिरहेकी महिलाले प्रतिकार गर्ने क्रममा नजिकै रहेको खुकुरी प्रयोग गरेकी थिइन्। खुकुरी प्रहारबाट नेपालीको बायाँ हातको पाखुरामा चोट लागेको थियो। त्यसपछि उनी घटनास्थलबाट भागेका थिए। घटनापछि पीडित महिलाले छिमेकीहरूलाई जानकारी गराएकी थिइन्। स्थानीयवासी मार्फत सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय चम्पाङको टोली घटनास्थल पुगेको थियो। फरार आरोपितको खोजीका लागि परिचालित प्रहरी टोलीले बुधबार मन्थली नगरपालिका 1 क्षेत्रबाट नेपालीलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी इन्सपेक्टर कमल राउतका अनुसार पक्राउ परेका नेपाली विरुद्ध बलात्कार उद्योग सम्बन्धी मुद्दा दर्ता गरिएको छ। रामेछाप जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिएर उनलाई हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाका सम्बन्धमा आवश्यक प्रमाण सङ्कलन, पीडितको बयान तथा अन्य पक्षहरूको विवरणको आधारमा अनुसन्धान अगाडि बढाइएको जनाएको छ। आरोपितको तर्फबाट भने यस घटनाबारे सार्वजनिक प्रतिक्रिया प्राप्त भएको छैन। प्रहरीका अनुसार अनुसन्धान पुरा भएपछि प्राप्त तथ्य र प्रमाणको आधारमा थप कानुनी प्रक्रिया अघि बढाइनेछ। त्यस्तै दर्शकबिन, रौतहटको गजुरा नगरपालिका 5 हरिपुरमा शुक्रबार बिहान भएको खुकुरी प्रहारमा एकजना महिलाको घटनास्थलमै मृत्यु भएको छ। स्थानीय 45 वर्षीय रेणुदेवी जयसवालमाथि धारिलो हतियारले आक्रमण गरेको आरोपमा 35 वर्षीय उपेन्द्र शाह कलवार पक्राउ परेका छन्। घटनापछि आक्रोशित स्थानीयले नियन्त्रणमा लिएर कुटपिट गरेपछि उपेन्द्र पनि गम्भीर घाइते भएका छन्। प्रहरीले घटनाको कारण खुल्न बाँकी रहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार शुक्रबार बिहान करिब 10:30 बजे गुजुरा नगरपालिका 5 हरिपुर टोलमा उक्त घटना भएको थियो। बाह्रको करैयामाई गाउँपालिका 8 कटहर बेलाही स्थायी घर भई हाल हरिपुरमा बस्दै आएका उपेन्द्र शाह कलवारले स्थानीय चन्द्रेश्वर शाह कलवारकी श्रीमती रेणुदेवी जयसवालमाथि खुकुरी प्रहार गरेका थिए। प्रहरीका अनुसार रेणुदेवीको घाँटीमा गम्भीर चोट लागेको थियो। अत्याधिक रक्तस्रावका कारण उनको घटनास्थलमै मृत्यु भएको पुष्टि गरिएको छ। घटनापछि उपस्थित स्थानीयवासी आक्रोशित बनेका थिए। उनीहरूले आक्रमणकारी उपेन्द्रलाई नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। गम्भीर घाइते भएका उनलाई चन्द्रपुर अस्पताल चन्द्रनियापुरमा उपचार गराइएको थियो। अवस्था जटिल देखिएपछि थप उपचारको लागि वीरगञ्ज रेफर गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी तथा डीएसपी बसन्त गौतमले जानकारी दिए। डीएसपी गौतमका अनुसार आक्रमणको वास्तविक कारण अझै खुल्न सकेको छैन। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको र इलाका प्रहरी कार्यालय लक्ष्मीनियामा प्रहरी निरीक्षक राजेश कुमार खत्रीको नेतृत्वमा खटिएको टोलीले घटनास्थल पुगेर प्रमाण सङ्कलन तथा अनुसन्धान अघि बढाएको उनले बताएका छन्। प्रहरीले घटनामा प्रयोग गरिएको धारिलो हतियार, घटनास्थलको अवस्था तथा अभियुक्त र मृतक बीचको सम्बन्ध लगायत सबै पक्षको अनुसन्धान गरिरहेको जनाएको छ। प्रारम्भिक अनुसन्धानबाट घटनाको उद्देश्य पुष्टि नभएकाले त्यसबारे आधिकारिक निष्कर्ष आउन बाँकी रहेको प्रहरीले स्पष्ट पारेको छ। त्यस्तै दर्शकवृन्द, मोरङको रतुवामाई नगरपालिका 4 भद्रचोक स्थित हुलाकी सडक खण्डमा रक्सी सेवन मापसे गरेर मोटरसाइकल चलाउँदा भएको दुर्घटनामा झापाका एक युवकको मृत्यु भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार मोटरसाइकल चालकले मापसे गरेका कारण सवारी अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा झापाको गौरीगञ्ज गाउँपालिका 6 आठमोचका 28 वर्षीय वरुण कुमार राजवंशीको मृत्यु भएको मोरङ ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर सन्तोष नेउपानेले जानकारी दिए। प्रहरीका अनुसार बा 73 प 4216 नम्बरको मोटरसाइकल विराटनगरबाट झापाको गौरीगञ्ज जाँदै थियो। बिहिबार राति करिब 10:30 बजे रतुवामाई 4 भद्रचोक स्थित हुलाकी सडकमा मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना परेको थियो। दुर्घटनापछि गम्भीर घाइते भएका राजवंशीलाई तत्काल उपचारको लागि रतुवामाई नगर अस्पताल झुकिया पुर्याइएको थियो। तर उपचारकै क्रममा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीले कानुनी प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टमको लागि रङ्गेली अस्पताल पठाएको छ। घटनाबारे इलाका प्रहरी कार्यालय सिजुवाका इन्सपेक्टर कैलाश लिम्बूको नेतृत्वमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानबाट चालकले रक्सी सेवन गरेको पुष्टि भएको उल्लेख गर्दै मापसे गरी सवारी चलाउँदा दुर्घटनाको जोखिम अत्याधिक बढ्ने भएकाले यस्तो कार्य नगर्न सबै चालकलाई आग्रह गरेको छ। त्यस्तै दर्शकवृन्द, सिराको लोहान स्थित आन्तरिक राजस्व कार्यालयका कर अधिकृत युवराज पाल 5 लाख रुपियाँ सहित रङ्गेहात पक्राउ परेका छन्। आर्थिक वर्ष 78-79को कर परीक्षण मिलाइदिने नाममा सेवाग्राहीसँग घुस मागेको आरोपमा उनलाई कार्यालय परिसरबाटै नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयका प्रमुख रामबहादुर कुरुवाङका अनुसार पाललाई घुस रकमसहित पक्राउ गरी मुचुल्का तयार गर्ने तथा अन्य आवश्यक कानुनी प्रक्रिया सकिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको आयोगले जनाएको छ। अख्तियार स्रोतका अनुसार गोलबजार स्थित सिरा सुपर मार्केटको आर्थिक वर्ष 78-79को पूर्ण कर परीक्षण फुल ट्याक्स अडिट गर्ने क्रममा कर अधिकृत पालले सेवाग्राहीसँग रकम मागेका थिए। अडिट प्रक्रियामा कार्यालयले सुरुमा कर जरिमाना तथा अन्य शीर्षकमा गरी करिब 2 करोड रुपियाँ कर दायित्व देखाएको थियो। त्यसपछि कर दायित्व थप बढेर 30 देखि 35 लाख रुपियाँसम्म पुग्न सक्ने जानकारी कर्मचारीले दिएको स्रोतको भनाइ छ।
यही अवस्थालाई आधार बनाएर कर अधिकृत पालले कर सम्बन्धी सबै समस्या मिलाइदिने भन्दै 12 लाख रुपियाँ घुस मागेको आरोप छ। उनले आफूभन्दा माथिका कर अधिकृत प्रकाश राई लगायतलाई पनि मिलाउनु पर्ने भन्दै रकम मागेको अख्तियार स्रोतले जनाएको छ। सेवाग्राही पक्षले कम्पनीको आर्थिक अवस्था कमजोर रहेको बताएपछि दुवै पक्षबीच रकम घटाउने सहमति भएको र अन्ततः 5 लाख रुपियाँमा कुरा मिलेको बताइएको छ। त्यस्तै दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको क्रान्तिकारी बाटोबाट पछि नहट्ने बताएका छन्। रूपन्देहीको भैरवामा कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले संसदीय व्यवस्था नै वैदेशिक हस्तक्षेप विरुद्ध आफ्नो पार्टी निरन्तर लडिरहेको बताएका हुन्। कार्यक्रममा बोल्दै महासचिव विप्लवले संसदीय राजनीति देश र जनताका वास्तविक समस्या समाधान गर्न नसकेको दावी गरे। वर्तमान राजनीतिक व्यवस्थाले मुलुकलाई स्वाधीनता बनाउनुको साटो झन झन परनिर्भर र सङ्कटग्रस्त बनाएको उनको तर्क रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।